नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री बन्न पाउनु भएको छ। त्यो कसरी? त्यो कसरी भन्दाखेरि यो माधव नेपाल र प्रचण्डको दुर्बुद्धिको कारणले हो। वामपन्थी शक्तिको सरकार गिराएर काङ्ग्रेसका पछि लाग्ने, प्रगतिवादी क्रान्तिकारी शक्तिको सरकार गिराएर यथास्थितिवादी दक्षिणपन्थी शक्तिको पछि लाग्ने त्यो दुर्बुद्धिको कारणले गर्दाखेरि यो परिस्थिति निर्माण भयो। त्यस कारणले शेरबहादुर देउवाजी त्यति मात्रै गरिएन, यो वास्तवमा माधव नेपाल र प्रचण्डको दुर्बुद्धिलाई पनि उनीहरूले प्रयोग गरे र सँगसँगै उनीहरूले राज्यका विभिन्न महत्त्वपूर्ण संरचनाहरू, संवैधानिक निकायहरूलाई समेत दुरुपयोग गरे। खास गरी म भन्न चाहन्छु, अदालतलाई दुरुपयोग गरिएको छ। तपाईँलाई म बताउँ, दुनियाँमा कहीँ पनि संसदीय लोकतन्त्र भएका कुनै पनि मुलुकमा, संसारका कुनै पनि मुलुकमा तपाईँले गएर हेर्नुहोस्, तपाईँ के पाउनुहुन्छ? सरकार कसले बनाउँछ? सरकार कसले फेर्छ? सरकार बनाउने र सरकार फेर्ने अधिकार केवल संसदलाई हुन्छ। संसदभन्दा बाहिरबाट सरकार बन्दैन, सरकार बदलिँदैन। त्यो सरकार बनाउने र सरकार परिवर्तन गर्ने संसदको संवैधानिक अधिकारलाई समेत पनि यसपटक चाहिँ अदालतलाई प्रयोग गरेर त्यो अतिक्रमण गर्ने काम गरियो। यो पार्टीलाई विभाजित गर्ने अभियानमा प्रतिक्रियावादी शक्तिहरूको मतियार बनेर, त म तपाईँलाई बताउन चाहन्छु, प्रतिक्रियावादी शक्तिहरूको मतियार बनेर, देशी विदेशी प्रतिक्रियावादी शक्तिको चाहनाको हतियार बनेर उनी यो पार्टीलाई विभाजित गर्ने काममा लागे। पार्टीलाई विभाजित गरे, विभाजित गर्ने कोसिस गरे र सँगसँगै पार्टीलाई विभाजित मात्रै गरेनन्। उनले तपाईँले देख्नुभएको छ, नेकपा एमालेको नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य प्रतिस्पर्धी शक्ति, जसले प्रगति र परिवर्तनको, सकारात्मक परिवर्तनको, प्रगतिशील परिवर्तनको विरुद्धमा आफूलाई उभ्याउने गरेको छ, यथास्थितिवादी शक्ति, पश्चिमगामी शक्ति नेपाली कङ्ग्रेसको नेतृत्वमा आफ्नो पार्टीको नेतृत्वको सरकार गिराएर आफ्नो पार्टीको अध्यक्ष जो प्रधानमन्त्री छ उसलाई प्रधानमन्त्रीबाट के भनेदेखि हटाएर कङ्ग्रेसको नेता, कङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउने त्यो चाहिँ खलनायकको भूमिका माधव नेपालले निर्वाह गरेर उनले निर्माण गरेको त कठिन समाजवादी नामको गुटले गरे। त्यसकारण यो नेपाली कम्युनिस्ट आन्दोलनको धेरै ठुलो अपराध, धेरै ठुलो अपराध, इतिहासले कहिल्यै क्षमा नदिने, जनताले कहिल्यै क्षमा नदिने, क्षमा दिन नहुने, क्षमा दिन नमिल्ने त्यस खालको अपराध गरे।